मौसम चाहिँ यस्तो छ साथीहरू, हेर्नु। साथीहरू यहाँ चाहिँ मैले फापरको रोटी बनाउँदैछु। यहाँ घिउ छ, यहाँ बनाउँदैछु। यो बिरालोले पनि बनाउँदैछ यहाँ, यसलाई नि भोक लाग्यो।
भोक लाग्यो।
यो चाहिँ फापरको रोटी खाँदै हुनुहुन्छ हस्बेन्डले। यहाँ राख्नु न, यहाँ खान्छ। त्यहाँ कुनामा राख्नु त, डर छेरुवा रहेछ बिचरा। यहाँ हिजो आएको, बल्ल हिजो त आएको, अस्ति साँझ आएको यो, अस्ति साँझ लिएर आएको यसलाई।
खानु
अब खान्छ त्यहीँ बसेर।
ठुलो किल्ली ल्याएर मुई लिएर खान्छु म घरदेखि।
मम्मी ठुलोमा पठाउने कि अरू सानोमा? हुन्छ। खा खा खा, म्याउ म्याउ नगर। ए बिचरा आमालाई सम्झ्यो कि बिचरा। साथीहरू आज माइत जान थालेको हो, हामी माइत जाँदैछौँ साथीहरू। ए कुकुर आयो, कुकुर आयो, बिस्तारै हिँड्नु, बिस्तारै हिँड्नु। यो त घर पालो कुकुर बाटो हिँड्यो। आज बुधबार भएर सटरहरू बन्द छ, सुनचाँदी पसल। बस आउँछ बाबु, छिटो आऊ छिटो। हे पानी आउनुलाई अँधेरै गऱ्यो साथीहरू, हेर्नु त। बाटोमा जाने होइन कि यता आऊ। मेरो बाबुलाई त रमाइलो लागेछ साथीहरू, हेर्नु न यहाँ बाटोमा गएर। अनि चाहिँ हामी खानासाना खाएर बसेको। यता आऊ, यता आऊ, जानुहुन्न बाटोमा आऊ। आज बुधबार भएर सबै पसलहरू बन्द छ, उताको मेडिकल मात्रै खुल्ला रहेछ, अनि किराना पसल भित्रै हिँडेन। हेलो साथीहरू, म चाहिँ अहिले माइतमा छु होइन। अनि अहिले चाहिँ कति बजेको छ भन्दाखेरि 3 बजिसकेको छ। अनि हामीलाई चाहिँ हस्बेन्ड छोड्न आउनुभएको थियो, आएर चाहिँ अघि नै आउनुभएको थियो 12 बजी नलाग्दाखेरि। अनि त्यसपछि फेरि बाबासँग यति धेरै कुराकानी गर्नुभयो हस्बेन्डले, त्यसपछि जानुभयो हस्बेन्ड छोडेर चाहिँ। अनि चाहिँ हामी पनि यति कुराकानी गऱ्यौँ, बाबा मम्मी म। अनि एक वर्षदेखि चाहिँ हामी राम्रोसँग भेटेको थिएनौँ नि त सँगै। अनि त्यसपछि फेरि मजाले कुराकानी गऱ्यौँ। अनि कुराकानी गरिसकेपछि खाना खायौँ। फेरि खानासाना खाँदा मैले ब्लग बनाउनै बिर्सेछु साथीहरू। अनि त्यसपछि खानासाना खाएर पनि फेरि बाबा र म चाहिँ यति गफ गऱ्यौँ होइन। बाबाले चाहिँ त्यही उसको पल्टनको कुराहरू गर्नुभयो कि आफ्नो, अनि यताउति अनि कुराहरू गर्दै थियौँ। त्यसपछि फेरि बाबा जानुभयो उतातिर होइन, गोठमा जानुभयो। अनि त्यसपछि फेरि म यहाँ फोन हेर्दै थिएँ यहाँ भर्खर सुतेर। अहिले चाहिँ यस्तो पानी परेको साथीहरू होइन, अहिले कस्तो अँध्यारो भएको थियो। अनि पानी परेको छ, तर चाहिँ ठुलो पानी परेको छैन, एकैछिन लाइट पनि गएको थियो। अनि तर चाहिँ लाइट आयो साथीहरू, ठिकै भयो होइन। अनि पानी परेको छ, सिमसिम पानी परेको छ। अनि कोही पानी परेको सिमसिम होइन, ठिक ओ पानी परेर ठिक्कको पानी परेको रहेछ। म देखाउँछु ल मेरो बाहिरको मौसम, मेरो माइतको मौसम देखाउँछु ल साथीहरू। पानी परेर आज बुधबार भएर पसलहरू बन्द रहेछ साथीहरू। बुधबारको दिनमा चाहिँ यहाँ पसलहरू बन्द हुँदो रहेछ। कोही कोही खुलेछ, फलफुलको पसल, मेडिकल पसल, अनि कुनै कुनै खुलेछ, कुनै कुनै बन्द छ। साथीहरू म चाहिँ मेरो मम्मीको चाहिँ इन्डोर प्लान्टको कलेक्सन देखाउँछु है। यस्तो दामी लाग्छ मलाई, कस्तो मनपर्छ साथीहरू इन्डोर प्लान्ट चाहिँ होइन। अनि मम्मीलाई पनि एकदम मनपर्छ कि, हाम्रो मम्मीलाई पनि। अनि इन्डोर प्लान्ट कलेक्सन चाहिँ एकदम मनपर्छ। अनि मम्मीले चाहिँ पुरै कलेक्सन बनाएर राख्नुभएको छ। यो सबै गमलाहरू माथि राख्नुभएको थियो बाल्कनीमा होइन, बाल्कनीमा माथि राख्नुभएको थियो। अनि अहिले चाहिँ तल राख्नुभएको छ कि पानीहरू सफा गर्न दुःख हुन्छ नि त, गमलाहरू उठाएर झारु पोछा गर्न, अनि फेरि त्यही भएर चाहिँ सफा गर्न दुःख भएर चाहिँ यहाँ सबै तल लिएर राख्नुभएको छ। एउटा मात्रै छ होला सायद ठुलो चाहिँ माथि। यस्तो राम्रो मलाई पनि कति मनपर्छ के, फुल्ने फुल पनि मनपर्छ, तर फुल्ने फुलले भन्दा पनि यो नफुल्ने फुलले चाहिँ मलाई यति एट्र्याक्ट गर्छ, आकर्षित गर्छ। त्यस्तै मम्मीलाई पनि त्यस्तै हुँदो रहेछ कि। अनि मम्मीले पनि पहिला पहिला फुलबारी के बुटोल फुलबारीमा यस्तै हुन्थ्यो नि त, नफुल्ने फुलहरू कस्तो राम्रो राम्रो हुन्छ नि त गार्डनमा, बुटोल फुलबारीमा। त्यही देखेर चाहिँ एकदम मन लाग्दो रहेछ कि मम्मीलाई। अनि मम्मीले चाहिँ यस्तो राम्रो कलेक्सनहरू बनाएर राख्नुभएको छ इन्डोर प्लान्टको। पानी परेको छ साथीहरू। यहाँ चाहिँ कस्तो बेलाउटी फल थियो पहिला, काटेर यस्तो काटिदिनु भयो रहेछ। बेलाउटी फल छ यसमा, सायद उसको जाडोको टाइममा चाहिँ हाँगाहरू काटिदिनु भयो होला। यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। इधर देखिए मम्मी। यो चाहिँ मेरो मम्मी। पानी पऱ्यो कि भिज्ने अस्ति पानी आएको रहेछ। पहिला पहिला यहाँ नुहान्थ्यौँ हामी, यो बाथरुम बनेकै थिएन साथीहरू, यहाँ नुहान्थ्यौँ नि।
बनेको है,
ए बाथरुम साँच्चै बनेको थियो, यहाँ बाथरुममा के थियो अरे?
पानी चाहिन्थ्यो।
ए अँ पानी उस जोडेको थिएन होइन। ए पानी जोडेको कति भयो? पोहोर परारो जोडेको।
धेरै भयो,
ए यहाँ नुहान्थ्यौँ, यहाँ पानी जोडेको थिएनौँ के?
4 वर्ष भन्नु।
ए नुहाउने भए पानी लाउनु पर्थ्यो होइन बाल्टीमा। कस्तो राम्रो मौसम छ। 6 बजेको छ, पानी हेर्नु आएको आइछ। बर्खा लाग्यो साथीहरू, पानी चाहिँ आएको आइछ। झन् साँझतिर बाबुहरूलाई घुमाउनु लिएर जानु पर्ला वरपर भनेको, पानी त आएको आइछ।
यहाँ बस। अब त्यो चाहिँ बस मजाले पङ्खा लगाएर गर्मीमा त्यहीँ सुत्छ क्या, पल्याङ्गै तल भइमै पल्याङ्गै गरी सुत्छ मजाले चाहिँ। माथि पङ्खा लगाएको हुन्छ, सिरानीतिर पङ्खा लगाएको हुन्छ, त्यो टेबल पङ्खाहरू त्यसले जम्मै कुरा बनाउँछ, केही छोड्न त्यो बस त्यो आइस बक्स त्यो उयोहरू डिप फ्रिज सिरिज सबै जम्मै कुरा बनाउँछ।
बाउ हो छोरा।
कता हिँड्नुभएको धान रोप्न?
देखाउने अनलाइनको के हुन्छ र?
दिदी कता हिँड्नुभएको धान रोप्नु?
म त्यहाँ सोल्टी कहाँ जाने लागेको छु। नभए अलिक दिउँसो फोन गर्छु, हजुर कोठो जानुहुन्छ कि नै खुइने लिएर आउनु पऱ्यो, ल्याइदेखाउ कि नै भनी सोध्नु लाग्छ।
जान्न नि हुन्छ। ल
आज त दोकानहरू खोल्छ होइन?
भिडियो बनाउनु
खुल्छ आज।
हजुर
नबनाएको
अँधेरो आएछ हजुर, उताबाट उज्यालो भएर।
आज सोल्टीको रोग सक्ने हो।
कुनै सकिन्छ के ठुलो जान्छु भने त लिएर आएको।
सेम ब्लग तर अर्को न्यू डेमा है। अनि चाहिँ अहिले 7 बजेको साथीहरू, मैले मुख पनि धुला छैन, ब्रस पनि गरेको छैन, के साह्रो यस्तो म हो अरे कि यो चाहिँ माइत आएको लक्षण हो भन्ने रे। तर चाहिँ मम्मीले नास्ता पनि यति छिटो बनाइसक्नुभयो, त्यही माथि बाबुहरूलाई पनि दिइसक्नुभयो मुख धुला नलगाएर चाहिँ छिटो। यस्तो रुटिनहरू चेन्ज हुन्छ नि साथीहरू गाउँमा आएपछि।
घरमा आउँदा यति फरक भइसकेको थियो रुटिन। झन् माइत आएको त माइत झन् मम्मी झन् यति छिटो, अब त्यही त मान्छे पनि कम, झन् यहाँ त मम्मीले 7 बजे नास्ता रेडी गरेर खाना दिनुभएको छ। बाबुहरूले त मोबाइल हेर्दै बसेको थिएँ, बाबुहरूलाई पनि ल ल वर्ष गरेर मुख धुला भनेर मुख धुलाउन लगाएर अनि फेरि मम्मी बाबुहरूलाई दिइसक्नुभयो। मैले त अब मुख धुला होइन, मैले चाहिँ 5 बजे उठेर चाहिँ एउटा भ्लग रेडी गरेँ। अहिलेसम्म चाहिँ एउटा भ्लग अपलोड गर्नको लागि चट्ट पारेर रेडी गरिसकेँ होइन। मेरो काम चाहिँ माइत आयो भने त्यही हुन्छ साथीहरू, मेरो चाहिँ घरमा चाहिँ कति पेन्डिङ भइराखेको हुन्छ कि नभ्याइ नभ्याइ भएको हुन्छ, अनि आफ्नो भ्लगको कामहरू। त्यही भएर माइत आयो भने चाहिँ म लागिरहन्छु लागिरहन्छु। अनि त्यस्तो लाग्नु मात्र भएन होइन, मम्मीसँग पनि टाइम स्पेन्ड गर्नु पर्यो। तर त्यसैले चाहिँ मम्मी पनि बिहान 5 बजे उठेर घरको सरसफाइमा लाग्नुभयो। मैले पनि एउटा भ्लग रेडी गरेँ होइन अहिलेसम्मको लागि। र अब चाहिँ म फटाफट ब्रस गर्छु, मुख धुन्छु। ब्रस गर्न लागेको छु होइन। टुथपेस्ट अनि फेस वास लिएको छु। आज चाहिँ मैले धेरै दिनपछि यो फेस वास युज गर्दैछु। यसमा चाहिँ टेन रिमुभल भनेर पनि लेखेको रहेछ। म चाहिँ यहाँ घामले चाहिँ मेरो स्किन पनि धेरै चेन्ज भइसकेको छ। हजुरहरूले
खाएँ मैले अघि।
कस्तो छ चिसो छ बाबु?
राम्रो लागि खाने हो।
सिधा गरी बस्छ त।
खै हिँड्ने मान्छेले के
ओहो ए त्यसरी खाने होइन, यस्तरी खाऊ न, गिलासबाट खाइदियो ल।
गिलास थियो कि
होइन नहालिदिनु, यसबाट
थोरै खाएको रे अब आन्न यो भएन अब
कहिले हो दिदी
लास्ट लास्ट पछि
हुन्छ अर्को सालसम्म
त्यो दाँत छ कता दिने त यो हो नजाला के भयो
ए
यता आऊ न।
यता आउनाहरू फुपूले हेर त बोलाउनु भयो क्या यो त मानेन क्या।
ल यता हेर, यहाँ
यता यता हेर न, यता
भलक हाल्दै नि अरे
लजाएर यस्तो भदैनीको भदैनी त
उहाँ हेर, उता मोबाइलमा हेर त।
छोरा भए यस्तो लजाउँथे, छोरी भएर यस्तो लजाएको
छोरा भयो, छोरा हो त यहाँ त
छोरा भए मलाई भन्थ्यो
ज्ञानी हुन्छ नि।
छोरी यस्तो लजाउने फेरि
लु राम्रो भयो। लु उहाँ हेर त उता,
ए राम्रो देखियो भाइ सुहायो जामासित
आहा कस्तो राम्रो कलर म्याच भयो नि तिम्रो फ्रकसँग। यो मन पर्यो कि नै? यो फेरि यो पनि मन पर्यो, यो पनि मन पर्यो, मन पर्यो।
ल मन पर्यो भन न।
जामासित मिलो त कपालको त
अँ यो कलर म्याच भयो फ्रकसँग, कस्तो राम्रो देखेको हो। वाउ बाक्लो रहेछ बाबु।
बाक्लो भएर
त्यो फुलाइदिए फुलाइन त फुलाइदिए होइन, तल मात्रै त्यतिकै खाइरहेको गराइदिन्छु क्या जहिले।
यसो त उता हेर त, यहाँ हेर ल, हेर तिमीले देखा त बा, हेर त उता हेर न, यहाँ हेर त, ल हेर हेर यसरी माथि हेर।
उहाँ हेर त क्यामेरामा हेर त, उहाँ माथि हेर न।
को जस्तो ड्याडी यस्तो मम्मी यस्तो हो र?
खै को जस्तो
नाक ड्याडी जस्तै छ कि नाक हो
हो म खाएको है अघि बिहान खाएको मैले, अघि खान्न मैले भर्खर। तिमी खान्नौ? खान्नौ के र? हो के खान्छौ त भन त, के खान्छौ त?
कति नखाएको त्यो त छैन खान्छ यसले त कति खान्छ
लजाइछिन्, भोक लागेको छैन होला नि, भोक लागेको खान्थ्यो होला नि।
यिनीहरू खाने होस्।
अनि के गर्ने लिने हो। ल ल अहिले फोन गर्छु ल। ल
ल बहिनी भन त, ल बहिनी भन, बहिनी भन न। ए बहिनीलाई हेरेर भन न।
बहिनीलाई गालामा चुप्प गरिदिनुहोस्, गालामा चुप्प गरिदिनुहोस् बहिनीलाई, मुखमा नहाल नि स्वयं कपडा ल गरिदिनुहोस् त।
बहिनी लजाएको लजाई
ल दादालाई चुप्प गरिदेऊ। सेन कथा के केही पनि हुन्न।
बिचरा। अहिले चाहिँ यहाँ हामीले टिकटक पनि बनायौँ र यहाँ चाहिँ बुहारी आएको, बुहारीसँग टिकटक पनि बनाएँ मैले। यो चाहिँ बुहारी हो। थुप्रै टिकटक बनायौँ साथीहरू। यहाँ बसिरहेको छौँ अघि नैबाट। दुईजना नानीहरूमा खेलिरहेछन्। अघि लजाएर हाई भनिदेऊ न, बोल्ने रहेछन् नि।
दुनिया का राजा है। अब पीकॉक तो आपका नेशनल बर्ड है।
र अहिले चाहिँ हामी यहाँ पानी ट्याङ्की घुम्न जाँदैछौँ। यहाँ पानी ट्याङ्कीमा
गाईले कति आगो गरेको के गर्ने गाईलाई
मैले पढेको +2 पढेको कलेज 11, 12।
गाईलाई हगेको जस्तो ज्यादा गाई इन्सान नै होते,
हजुर यही हो।
असली इन्सान गाई नै होते। किन जाने हो? असली इन्सान घुम्ने हो। सबैहरू पनि घुमेछन्।
अहिले बल्ल शीतल हुँदो रहेछ। अहिले चाहिँ 6 बजेको छ साथीहरू, साँझ पर्न लाग्यो, 6 बजेको छ। मौसम राम्रो छ।
मम्मी हामी पनि नि हिजो पछि हामी
यस्तो बोल्ने रहेछ नै सोयाङ त।
मौरीले।
यता रोक न।
मौरीले
हेर त,
मौरीले कति ठुलो बनाएको हेर।
हाम्रो घरमा पनि पानी यहीँबाट जान्छ है साथीहरू। मौरी कति ठुलो छ मौरीको, यहाँनिर मौरीको गोला रहेछ। ए माथि नचढ, हेर त यो चढेको माथि फेरि। हाई साथीहरू, यो कति गहिरो थियो अस्ति नै, अहिले त यस्तो बनाएको। हाई भन न उता,
हिजो पछि म खेको नि यता साप हेर्न जाने हो, जाने हो होइन?
बना भयो। के त तिमीलाई हेरेको यस्तोमा अङ्कल, यहाँ त अङ्कल हुनुहुन्छ, उता पनि अङ्कलकै
मलाई फेरि देख्नु भएछ।
साथीहरू हामी चाहिँ अहिले यहाँ साँप हेर्न आएको छौँ। अजिङ्गर साँप, अजिङ्गर साँप कस्तो स्याँ गऱ्यो भाइ। नजिक नजा है बाबु,
त्यसको बच्चा पनि छ।
होइन पुच्छर होला।
गेट बन्द भयो, अब कसरी दिन जाने हो?
म त गेट बन्द गरिदिएँ।
अब यहीँ सुत्ने।
अब हामी घुमाओ।
अब यहाँ अब राम्रो आउने रहेछ सिन, कस्तो राम्रो। अब चाहिँ फर्किन लागेको साथीहरू हामीहरू।
फालिम मर गया। अंडा देता है, लेकिन का अंडा देता है? एक वो है। 4 5 1 2 3 4।
साथीहरू यहाँ चाहिँ मम्मीले मोमो ल्याइदिनु भएको छ बाबुहरूलाई। र पसिना छोड्दै लाइट गएर खै पङ्खा कता गयो। अब चाहिँ मोमो खान लागेको, मम्मीले मोमो ल्याइदिएर आउनुभएको छ। गर्मी भयो, मैले हम्काइदिन्छु ल।
लागो हजुर, लागो हजुरलाई लागो चेदिया।
ल मोमो खायौँ ल साथीहरू।
अब चल गए टाटा। पिरो भयो चटनी।
मोमो पनि कति मिठो, चटनी पनि कति मिठो, बाफरे खतरा मिठो हो चटनी। फ्रिजमा राखेको चाहिँ चटनी चिसो। लाइट गएर साथीहरू।
अब इतना खा रहा है, देखो पिरो लग।
साथीहरू अहिले चाहिँ 10 बजेको छ रातको। हामी चाहिँ खानासाना खाएर बसेको छ होइन। बाबुहरू त निदाइसकेको छ। म चाहिँ भर्खर भाँडा माझेर आएँ। यति ठुलो पानी परेको छ साथीहरू, साँझ परेपछि चाहिँ यति ठुलो पानी पऱ्यो कि गराङ गुडुङ गरेर। अनि लाइट जाने, लाइट गएको गइ गर्ने त्यस्तो भयो कि। अनि लाइट गएर अनि खाना पनि हामी त लाइट बालेर खायौँ होइन, चार्ज लाइट बालेर। अहिले चाहिँ भाँडा माझ्दा माझ्दै लाइट आयो। अनि लाइट आएर बल्ल उज्यालो भएको छ साथीहरू होइन। अनि भोलि चाहिँ हस्बेन्डले अघि आउनुभएको थियो। हस्बेन्ड पनि अघि साँझ पर्न भन्दा यति पहिला के उता हामी उताबाट घुमेर आयौँ नि। अनि पानी ट्याङ्कीबाट घुमेर आएपछि हस्बेन्ड पनि कता जाने काम रहेछ, यतैतिर आउनुभयो रहेछ। बाबु फेरि ड्याडीलाई देखेर ड्याडीसँग बसेर उतै गएर रहेछ। यता तलतिर ड्याडीले के के पेन्ट हो कि के लिन जानुभयो रहेछ होइन, पेन्ट गर्नको लागि। अनि त्यसपछि उतातिर ड्याडीसँग गएर आएको थियो। अनि त्यही बेलामा हस्बेन्ड यहाँ पस्नुभएको थियो। अनि पसेर पानी सानी खाएर अनि एकछिन बसेर जानुभयो। भोलि उता मुर्गियातिर छेमाले खाना खान बोलाउनु भएको छ, भोलि जाने है 11 बजीतिर भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ भोलि म घरै आउँछु, अनि अब भोलि उता छेमाकोमा गएर चाहिँ फर्किँदा चाहिँ म घरै फर्किन्छु भनेको थिएँ। तर चाहिँ अब म चाहिँ भोलि बिहानै जान्छु होला साथीहरू। अहिलेको यो सिचुएसन पानीहरू पुरै आइरहेको छ नि त, डर्केर पानीहरू एकदम डर्केको पानी आइरहेछ, गडाङ गुरुङ गरेछ, एकदम बर्खा लागेछ कि एकदम आजबाट त होइन। अनि मम्मीहरू चाहिँ भोलिबाट धान रोप्न जानुहुन्छ। अस्तिबाट चाहिँ अब धानहरू बिउ भइसकेको छ कि पहिले लगाएको छरेको बिउ हो। अनि त्यही भएर चाहिँ धान रोप्न जानुहुन्छ। भोलि चाहिँ ट्र्याक्टरहरूलाई फोन गर्नुपर्छ। ट्र्याक्टरहरू पनि पुरै अरूसँग पहिले बोलिसकेको रहेछ, त्यही पनि उता गएर यता फेरि आउँछौँ भनेछन् होइन। त्यही भएर चाहिँ मम्मीहरूको चाहिँ एकदम यहाँ माचो माच छ कि एकदम हतार हतार छ नि त, अब रोपाइ गर्न उतै गोठतिर जानुहुन्छ। अब त्यही भएर चाहिँ बरु म पनि बिहानै जान्छु साथीहरू। बिहानै हस्बेन्डलाई बोलाएर चाहिँ घरै जान्छु। अनि बाबुहरू पनि बरु घरमै गयो भने मलाई सजिलो हुन्छ, मलाई हेर्न पनि पर्दैन, सजिलो हुन्छ। अनि त्यही हो साथीहरू, मैले हस्बेन्डलाई फोन गरिसकेको छु भर्खरै। भोलि बिहान म फोन गर्छु लिन आउनु भनेर, अनि त्यही गर्छु। अनि त्यही हो साथीहरू, भोलि चाहिँ घर जान्छु होला। म हिजो आएको थिएँ, आज चाहिँ भोलि जान्छु होला साथीहरू। छोरी मान्छे आफ्नो घरमा बसे आनन्द हुन्छ साथीहरू है। आफ्नो घरमा बस्यो, काम गर्यो, बस्यो, त्यही आनन्द। अब न आमा बाबालाई सघाउन सकिन्छ आफ्नो नानी भएपछि त त्यस्तै हुन्छ साथीहरू। अब नानी चल्छ, चकचक गर्छ, त्यही भएर चाहिँ आफ्नै घर जान सजिलो हुन्छ, आफ्नै घर जाने हो साथीहरू। सबै कोही कोही हो क्या माइत गएर बसिरहने, माइतमा अटाउने, हामी त अटाइन्न साथीहरू, आफै बिहे गरेर गएको। अनि त्यसपछि कति चित्त दुखाइएको हुन्छ, कति रुवाइएको हुन्छ आफ्नो बा आमालाई। अनि त्यस्तै हुन्छ साथीहरू, के भन्नु मैले। मेरो आजको ब्लग चाहिँ एन्ड गर्छु साथीहरू, बाई बाई।